नमस्कार, स्वागत छ नेपाल ज्योति टिभीमा। दिनभरिका प्रमुख खबरहरू लिएर हामी उपस्थित भएका छौँ। म सरू चौधरी,
म घनश्याम आचार्य।
अब सुरु गरौँ दिनभरिका प्रमुख खबरहरू। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमितको संख्यामा वृद्धि हुन थालेको छ। विगत 24 घण्टामा झन्डै 3000 जनामा संक्रमण देखिएको छ। प्रत्येक दिनमा 2000 जनाको हाराहारीमा संक्रमण झरिसकेको अवस्थामा दैनिक क्रमशः बढ्दै गई 3000को हाराहारीमा पुगेको हो।
पूर्वी चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारी मृत्यु प्रकरणमा प्रहरीले 100 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरेको छ। असार 11 गतेदेखि हराइरहेकी उनको नजिकैको सामुदायिक वनमा असार 20 गते शव भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनले आज यहाँ पत्रकार सम्मेलनको आयोजना गरी शंकास्पदसँग सोधपुछको काम भइरहेको जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालबीच तिक्ततापूर्ण 56 दिनपछि बुधबार भेटवार्ता भएको छ। यसका लागि एकता कार्यदल र दोस्रो पुस्ताका कतिपय नेताले निकै ठूलो मेहनत गरेका थिए। यसले म्यारियट होटलमा दुई नेतालाई भेटाएको हो। यसअघि पनि ओली र नेपालको बीच भेटवार्ताको प्रयास गरिएको थियो, तर नेपालले अस्वीकार गर्दै गएका थिए। लगातार 3 दिनदेखि भएको कार्यदलको बैठकपछि 2 दिने भेटवार्ता सफल भएको छ।
नेकपा एमाले कार्यदलको बिहान सिंहदरबारमा बसेको बैठक सम्पन्न भएको छ। कार्यदलको बैठक सकारात्मक दिशामा अघि बढेको एमाले विवाद समाधान कार्यदलका संयोजक सुभाष चन्द्र नेवाङले जानकारी दिनुभएको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै नेवाङले साँझसम्म निष्कर्षमा पुग्ने गरी बैठकमा बस्ने बताउनुभयो।
द 100 क्रिकेट प्रतियोगिता खेल्न नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछाने बेलायत जाँदैछन्। सो प्रतियोगिता खेल्न उनी बिहिबार राति टर्किस एयरबाट त्यसतर्फ प्रस्थान गर्न लागेका छन्। बेलायत पुगेपछि लामिछानेले 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने उनका व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिए। सो अवधिमा 2 पटक PCR परीक्षण रिपोर्ट नेगेटिभ आएपछि मात्र लामिछानेले सो प्रतियोगितामा खेल्न पाउनेछन्।
संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको गरिएको मूल्य वृद्धि फिर्ता गर्न माग गरेका छन्। नेपाल आयल निगमका ज्ञापन पत्र बुझाउँदै विद्यार्थी नेताहरूले निषेधाज्ञाको समयमा उपभोक्ताको आम्दानी समेत घटेको बेलामा गरिएको मूल्य वृद्धि खारेज गर्न माग गरेका हुन्।
नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टी एकता अन्तिम चरणमा पुगेको बताएका छन्। कार्यदल सदस्य रहेका विष्टले केही दिन भित्रै सहमति जुट्ने बताए। छलफल प्रभावकारी बन्दै गएको छ, एमाले एकता अन्तिम चरणमा पुगेको छ, उनले भने। साँझ 7 बजे बस्ने बैठकबाट एकतालाई मूर्त सन्देश दिने विष्टले बताए।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सहित नेताहरूले केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिका सदस्यहरूसँग छलफल गरेका छन्। काठमाडौँको 32 पुतलीमा नेता पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, केन्द्रीय सदस्य रामशरण महत र अर्जुन नरसिंह केसी लगायतले केन्द्रीय क्रियाशील छानबिन समितिका सदस्यहरू प्रदीप पौडेल, कल्याण गुरुङ लगायतसँग छलफल गरेका हुन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको सञ्चार विधेयक प्रेस स्वतन्त्रता विरोधी भएको भन्दै विभिन्न ठाउँमा विरोध भइरहेको बेला आज शान्ति समाज नेपालले पनि मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेको छ।
अविरल वर्षाका कारण घर भत्किँदा दाङमा 3 महिनाकी शिशुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घरको भित्ता भत्कँदा मनिषा चौधरीको 3 महिनाकी छोरी बिन्दु चौधरीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले दिएको जानकारी अनुसार घोराई उपनगरपालिका वडा नम्बर 17 मा क्वाडीमा आज बिहान 3 बजेतिर अविरल वर्षाका कारण घर भत्किँदा शिशुको मृत्यु भएको छ भन्ने उनको आमा र दिदी घाइते भएका छन्।
नेकपा माओवादी केन्द्र अवैधानिक भएको भन्दै दल दर्ता खारेज गर्न मागसहित निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। अधिवक्ता सरोज बुढाथोकीले माओवादी केन्द्रले वैधानिकता गुमाइसकेको हुँदा नेपालको संविधान एवं राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम माओवादी केन्द्र खारेज गर्न अनुरोध गर्दै निवेदन दर्ता गराएका छन्। निवेदन दिन अधिवक्ता बुढाथोकीसँगै माओवादी केन्द्रबाट एमाले गएका लीलाबहादुर थापा, रामचन्द्र मण्डल आयोग पुगेका थिए।
स्थानीय तहले 10 असारभित्र सम्बन्धित तहको सभामा बजेट पेश गर्नुपर्छ। असार मसान्तभित्र बजेट पास गरी 1 साउनबाट कार्यान्वयनमा जानु पर्दछ। तर कतिपय स्थानीय तहले बजेट नै पेश नगरेको भन्दै अर्थ मन्त्रालयले बजेट पास नगरे खर्च गर्न नपाइने प्रावधान सचेत गराएको छ।
राप्ती नदीमा बनेको नेपालकै दोस्रो लामो पुलमा नदीले क्षति पुर्याएको छ। दाङको देउखुरी क्षेत्रको राप्ती गाउँपालिका र गडौवा गाउँपालिकालाई जोड्ने गरी निर्मित नेपालको दोस्रो लामो पुलमा राप्ती नदीमा आएको बाढीले क्षति पुर्याएको दाङका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाले जानकारी दिए। पुलमा नदीले क्षति पुर्याएपछि यातायात आगमन अवरुद्ध भएको छ। राप्ती नदीमा आएको बाढीले पुलको एकतर्फको भाग क्षति पुर्याएपछि पुलबाट यातायातका साधन सञ्चालन बन्द भएको छ।
लगातार वर्षाको कारण पूर्व पश्चिम राजमार्गको नारायणघाट पुटोल सडक खण्ड अवरुद्ध भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको काउसती थानचोक नजिकै बाढीले राजमार्गको होम पाइप बगाउँदै राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिए।
गण्डकी विश्वविद्यालयले अध्ययन अध्यापन गराउने प्राज्ञिक विषयहरूको पहिचान गरेको छ। नवस्थापित विश्वविद्यालयले प्राध्यापन क्षेत्रका अनुभवीहरू समिति बनाई विषय पहिचान गरेको हो। प्राध्यापक डाक्टर गणेशमान गुरुङलाई प्रतिवेदन बुझाएको छ। समितिले कृषि, पर्यटन, स्वास्थ्य विज्ञान, खानी, इन्जिनियरिङ र सहकारीसँग सम्बन्धित विषयहरूको पढाइ गर्न सुझाएको छ। प्राध्यापक डाक्टर पराजुलीले विषय विज्ञहरूलाई उत्तरदाता मानेर अनुसन्धान गरिएको जानकारी दिए। हस्त, दिनभरिका प्रमुख खबरहरू आजलाई यति नै।
हस्त,
धन्यवाद।